गुड मर्निङ एभ्रीवान, शुभ प्रभात सबैलाई। आज चाहिँ हामी मुकुन्देश्वर महादेव शिवघाट जाँदैछौँ। हामीले यहाँ चिया खायौँ, चिया नास्ता गऱ्यौँ र अब हामी बाइकमा, हाम्रो बाइकमा हामी जाँदैछौँ। र आज म सोलो राइड गर्दैछैन, मसँग एउटा भाइ छ।
Hello everyone.
कस्तो फिल भइरहेछ त भाइ आज राइड जाँदा?
ए बवाल, धेरै दिनपछिको ब्रेक पछिको भयो।
हो नि होइन?
Excellent break.
अनि अहिले हामी कुन ठाउँमा छौँ रे?
निपनी।
निपनी। ओके, सो हामी दुईजना आज राइडमा जाँदैछौँ एन्ड अब बाटोमा भेटौँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यता माइकल भाइको ग्यारेज। हामीले गुगल म्यापमा लोकेसन सेट पनि गऱ्यौँ। गुगल म्यापको अनुसार यहाँबाट 15 मिनटको डिस्टेन्स छ, सरी 15 मिनट भन्न आयो, 15 किलोमिटरको डिस्टेन्स छ। यो चाहिँ हाम्रो सिँचाइ गेट भयो। यो खोलाको नाम चाहिँ खगेरी खोला हो। अब हिउँदमा कमिलाले पनि तर्दिन्छ, बर्खामा पुरै गाउँ डुबाउँछ।
यो हाम्रो हुन नसकेको महोत्सव।
यो चाहिँ हाम्रो हुन नसकेको महोत्सव। अस्ति को कोले मैले टिकटक ओपन गरेको थिएँ, टिकटकमा चाहिँ मौका कुवामा दौडेर भिडियो बनाइरहेका थिएँ होइन। अब यो महोत्सव चाहिँ पोस्टपोन भएको छ, सामानहरू यत्तिकै छ। तपाईँहरूलाई थाहा नै होला किन पोस्टपोन भयो, कोभिडले गर्दा। हर हर महादेव। यो चाहिँ हाम्रो सशस्त्रको पेट्रोल पम्प थियो पहिला, अहिले चाहिँ सशस्त्रले बेचेर अरूले नै प्राइभेटाइजेसन भएको छ यसको चाहिँ। र यहाँबाट टिकौली जङ्गल सुरु। चितवन नेसनल पार्कभित्रै पर्छ यो पनि।
त्यही त, one of the most beautiful
अनि चितवन नेसनल पार्कबाट मलाई याद आयो, अस्ति हामी जुन चाहिँ वाल्मिकी आश्रम गएका थियौँ होइन, त्यहाँसम्म छ यो जङ्गल यहाँबाट। मतलब हामी त्यहाँ जानको लागि कतिवटा जिल्ला कट्न परेको थियो। चितवन कट्यौँ, चितवनबाट हामी पुग्यौँ नवलपरासी, नवलपरासीबाट नवलपुर, नवलपुरबाट फेरि चितवन छिरेका थियौँ। त्यहाँसम्म चाहिँ यो जङ्गल छ। र हाम्रो चितवनको सान भनेकै हाम्रो जङ्गल हो। हिजो पानी पऱ्यो नि त, हिजो एकदमै पानी पऱ्यो अनि आज चाहिँ भ्यू एकदमै राम्रो छ। आहा। र अहिले हामी त्यो ठाउँमा छौँ जहाँबाट हाम्रो रत्ननगर हामी छोड्दैछौँ। हामी रत्ननगरवासी हो। अब यहाँबाट चाहिँ हाम्रो रत्ननगर कटेर हामी भरतपुर महानगरपालिकामा इन्टर गऱ्यौँ है। तर हामीले हाम्रो रत्ननगर साइडतिरको बाटोको तारिफ गरिरहेका थियौँ। अब हामी भरतपुर साइडतिरको बाटो चाहिँ बन्दैछ, त्यही भएर धुवाँ धुलो एकदमै धेरै छ। अब यहाँ चाहिँ चेकपोस्ट हो, जहाँ चाहिँ कहिले पनि चेक गरेको देखाएको छैन मैले। त्यो ट्रकहरूलाई चाहिँ बेला बेला रोकिन्छ। अनि त्यसपछि तपाईँहरूले हाम्रो देब्रेपट्टि जुन चाहिँ देखिराख्नु भएको छ यो ढल, यसमा चाहिँ अहिले यो छोप्या छ होइन। यो छोप्नुको कारण चाहिँ के छ भन्दाखेरि अस्ति चाहिँ एउटा गैँडा चाहिँ भित्र छिरेर मरेको थियो। तपाईँहरूले सायद न्युजमा पनि देख्नुभयो होला, 12 वर्षको गैँडा। त्यसपछि चाहिँ भरतपुर महानगरपालिकालाई र सडक विभागलाई धेरै नै क्रिटिसिजम आउन थाल्यो। त्यसपछि उनीहरूले चाहिँ बल्ल यो छोपेका हुन्, नत्र योभन्दा अगाडि छोपेका थिएनन्। र यो बाटो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ, एकदमै धेरै धुवाँ धुलो एकदमै म्यासिभ छ।
अनि नेपालमा अरू चाहिँ एकदम टाइम लाग्छ।
अनि यो बाटो जुन छ, यो बाटो जाँदाखेरि चाहिँ हामी विशेष ताल जान्छौँ है। अब यो बाटो कहिले बन्ने थाहा छैन। यो तपाईँहरूले जति पनि हाम्रो देब्रेपट्टि चाहिँ यो गिटी बालुवा ढुङ्गा देखिराख्नु भएको छ नि होइन, यो चाहिँ यही बाटो बनाउनको लागि चाहिँ 4 लेनको बाटो बढाउनको लागि चाहिँ लिएर आइएको ढुङ्गा गिटी बालुवा हो। अनि त्यसपछि यसको पछाडि जुन छ यो चाहिँ हाम्रो चितवनको एक मात्र होइन, चितवनको अर्को पनि एउटा एयरपोर्ट छ जुन चाहिँ मेघौलीमा छ। यो चाहिँ चितवनको सबभन्दा व्यस्त हुने एयरपोर्ट हो। अब एउटा इन्ट्रेस्टिङ कुरा ट्याक्क मलाई याद आयो, के छ भन्दाखेरि चाहिँ भरतपुर जुन छ, भरतपुरलाई चाहिँ सिटी अफ हस्पिटल भनिन्छ है। दुनियाँभरिमा सबभन्दा धेरै हस्पिटल भएको, एउटा सानो ठाउँमा धेरै हस्पिटल भएको भनेको भरतपुर हो।
जुन चाहिँ चितवनमा छ। यहाँ चाहिँ तपाईँको हरेक गल्लीमा, हरेक घरमा हस्पिटल छ र हस्पिटलहरू पनि एकदम राम्रो राम्रो नै छन् है।
घरमा
फेरि सेन्ट्रल हस्पिटल, सेन्ट्रलको पछाडि मनोकामना हस्पिटल, हस्पिटलै हस्पिटल छ। ऊ यता फेरि सप्तगण्डकी हस्पिटल। यो चाहिँ हाम्रो एयरपोर्टको मेन गेट भइहाल्यो। जेन I care clinic, हरेक ठाउँमा हस्पिटल छ। त्यही भएर चाहिँ भरतपुरलाई सिटी अफ हस्पिटल भनिन्छ। क्विज कन्टेस्टमा सोध्यो भने पनि तपाईँहरूले भन्न सक्नुभयो है त। सप्तगण्डकीको अलिकति यता आउने बित्तिकै फेरि मौलाकालिका, यिनीहरूको पछाडि फेरि चितवन हस्पिटल भन्ने छ, चितवन मोडेल हस्पिटल भन्ने छ यिनीहरूको पछाडि चाहिँ। र ट्याक्कै चितवन हस्पिटल चाहिँ यहाँ छ। अब यो त पुरै हस्पिटल लाइन नै हो। जुन चाहिँ तपाईँहरूले नाम सुनिराख्नु भएको छ होला है, चितवन मेडिकल कलेज भनेर। चितवन मेडिकल कलेज भएको चाहिँ अलि अगाडि हो हाम्रो देशको झन्डा, जय देश जय नेपाल। हामी त्यता जाँदैनौँ, हामी यहाँबाट चाहिँ लेफ्ट टर्न गर्छौँ। यो ठाउँलाई चाहिँ 24 कोठी भन्छ। मेघौली जाने बाटो चाहिँ यही बाटो हो है। मेघौली माडी जता पनि जान्छ यताबाट जान मिल्छ। अम्ब्रेला स्ट्रिट भन्ने सुन्नुभएको होला यदि तपाईँहरूले भनेदेखि, अम्ब्रेला स्ट्रिट जाने बाटो पनि यही हो है। अनि हाम्रो चितवनमा चाहिँ यस्तो सिटी बस चल्छ लोकल एरियाहरूमा। र जुन चाहिँ एयरपोर्टको कुरा गर्दै थियौँ, एयरपोर्ट चाहिँ यहाँसम्म आइपुग्छ। ओहो, बिहेको लागि तयारी भइरहेको रहेछ। यहाँसम्म चाहिँ एयरपोर्टको रनवे छ है। नाङ्गो रुख ट्याक्कै मलाई कहाँ कहाँ याद आयो त्रिवेणीको। तर कस्तो राम्रो देखिन्थ्यो कि त्यो रुखहरू। केक बजार, यो ठाउँलाई चाहिँ धर्मचोक भनिन्छ है। धर्मचोक हामी चाहिँ पहिला यता आइरहेको थियौँ, म चाहिँ धेरै पछि यो धर्मचोक आएको। गुगल म्यापको अनुसार अब 2 मिनटमा हामी त्यो मन्दिर पुग्दैछौँ होइन। अनि यो बाटो चाहिँ एकदमै पिसफुल के, कस्तो राम्रो देखिरहेको छ। यो ठाउँलाई चाहिँ लक्ष्मीपुर भनिँदो रहेछ। यो बाटो चाहिँ भर्खर भर्खर बनेको होला, कस्तो क्युट देखिएको क्या, अगाडि टक्क पहाड देखिएको छ है। अनि पिस के बाटो चाहिँ, कस्तो राम्रो ठाउँ। म नि यहाँ चाहिँ फर्स्ट टाइम आएको हो है। म धर्मचोकसम्म चाहिँ आइपुगेको थिएँ।
म पनि
फेरि शिवघाट भन्ने ठाउँमै छौँ हामी। यहाँबाट चाहिँ यतापट्टि टर्न रे। ओके, त्यो मन्दिर चाहिँ नजिकै छ भनेर देखाइरहेको छ गुगलले है।
छ होला।
स्ट्रेट नै देखाएको छ, स्ट्रेट नै देखाएको छ, स्ट्रेट नै जाउँ।
Your destination will be on the right.
Narayani नदी किनारमै रहेछ त, नारायणी नदी किनार, आहा नारायणी नदी। अनि त्यसपछि गुगलको अनुसार चाहिँ यहीँ हो, हामी जाँदैछौँ। ल के मैले मन्दिर देखेँ, हाम्रै दाहिनेपट्टि मन्दिर रहेछ।
Your destination is on the right.
म पहिला बाइक पार्क गर्छु। स्वर्गीय हरिबहादुर जीसी स्मृतिद्वार, यो चाहिँ हाम्रो नारायणी नदी नै हो है। र हामी लगभग आधा घन्टाको राइडपछि मुकुन्देश्वर महादेवको मन्दिरमा आइपुग्यौँ, शिवघाट। यो त्यो मन्दिर हो। ल आउनुहोस् जाऊँ भित्र सँगै। खासमा यो मन्दिरको दुईवटा गेट रहेछ है। अनि हामीलाई चाहिँ गुगलले पछाडिको गेटमा पुर्यायो, हामी अगाडिबाट नै भिडियो सुट गरौँ भनेर फेरि अगाडिको गेटमा आइपुग्यौँ। र यो चाहिँ अगाडिको गेट हो है।
एउटा इन्ट्रेस्टिङ कुरा थाहा छ, मन्दिरको घन्टी बजाउँदाखेरि भगवान् खुसी हुन्छन् भन्ने त छँदैछ है, तर वैज्ञानिक हिसाबले भन्दाखेरि मन्दिरको घन्टी बजाउँदा जुन चाहिँ कम्पन उत्पन्न हुन्छ त्यो कम्पनले गर्दाखेरि वरिपरि जति पनि विषालु जनावरहरू अथवा यो जुन चाहिँ ब्याक्टेरिया भाइरसहरू भन्छौँ नि हामी, हो यिनीहरू हुन्छन् सूक्ष्मजीवहरू, यिनीहरू चाहिँ त्यो ठाउँबाट चाहिँ टाढा जान्छन् रे। त्योबाट प्रड्युस भएको भाइब्रेसनले गर्दाखेरि, त्योबाट प्रड्युस भएको साउन्डले गर्दाखेरि। त्यसैले पनि मन्दिरको घन्टी बजाउनुलाई एकदमै राम्रो मानिन्छ वैज्ञानिक हिसाबले पनि।
मेन ठाउँ चाहिँ नि
ल ठिक छ, हामीसँग यहाँ अङ्कल हुनुहुन्छ।
बेल,
अङ्कलको अनुसार चाहिँ यो चाहिँ यहाँको मुख्य स्थान रहेको छ है।
यो मुख्य स्थान। अनि यो बेल कसैले सार्यो होइन,
हजुर,
म बच्चा छँदा पनि यत्तिकै थिएँ। यही बेलका रुख चाहिँ नि आफै चाहिँ नि अब के अरे मेन चाहिँ नि शिव पार्वती चाहिँ नि उत्पन्न भएको यहीँ। अब मेन के अरे यो हामीले शिव पार्वतीको रूपमा चाहिँ नि यिनै बेललाई मानिएको छ। यो बेल कसैले सारे होइन, यो आफै उत्पन्न हुनुभएको। हामीले देख्दाखेरि नि यत्तिकै थियो, अहिलेसम्म नि यत्तिकै छन्। अब कहिले उत्पन्न भयो भन्ने कुरो त यकिन त त्यति छैन।
यहाँ चाहिँ हाम्रो गणेशको मूर्ति छ। गणेशको मूर्तिबाट हामी यतापट्टि आउँछौँ र यहाँ चाहिँ हनुमानजी हुनुहुन्छ। अब हनुमानजीबाट हामी यतातिर लाग्छौँ। यहाँ हाम्रो शिवलिङ्ग छ। ओम नमः शिवाय। एउटा गलत बुझाइ के छ भन्दाखेरि शिवलिङ्ग भनेको चाहिँ शिवको लिङ्ग भन्ने बुझिन्छ, तर होइन।
जस्तै लिङ्ग, पुलिङ्ग भन्दाखेरि पुरुषलाई जनाउँछ, स्त्रीलिङ्ग भन्दाखेरि स्त्रीलाई जनाउँछ। त्यस्तै शिवलिङ्ग भन्नाले चाहिँ शिवको प्रतीक भन्ने बुझिन्छ। त्यसैले शिवलिङ्गको गलत अर्थ चाहिँ धेरैले लगाइरहेको देख्छौँ। अब उनीहरूलाई चाहिँ हामीले सम्झाउँ है, शिवलिङ्ग भनेको शिवको लिङ्ग होइन, शिवको प्रतीक हो भनेर। हाम्रो यहाँ चाहिँ मन्दिर महादेवको भए पनि यहाँ चाहिँ हाम्रो बुढा नीलकण्ठ पनि हुनुहुन्छ। र बुढा नीलकण्ठपछि हामी यतापट्टि जान्छौँ। यहाँ चाहिँ हाम्रो राम सीता हुनुहुन्छ। राम सीताबाट सायद तपाईँहरूलाई याद आयो होला, अस्ति भर्खर हामी त्रिवेणी गएर आएका हौँ, जहाँ चाहिँ हामीले चाहिँ सीताले लवकुशलाई जन्म दिनुभएको थियो, त्यहाँ पनि पुगेर आयौँ, वाल्मीकि आश्रम पनि पुग्यौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेर्नुहोला। तपाईँहरूलाई थाहा छ महादेवलाई कैलाशपति भनिन्छ। अब महादेवको मन्दिर भएपछि कैलाश त हुने नै भयो। आउनुहोस् तपाईँहरूलाई कैलाशको दर्शन गराउँ। र यहाँ तपाईँहरूले देखिरहनु भएको होला कैलाशको आकारमा चाहिँ यहाँ चाहिँ एउटा सानो प्रतीक बनाइएको छ, कैलाशको प्रतीक हो। र माथि तिनवटा त्रिशूल पनि रहेको छ। र यहाँ आउँदाखेरि एकदमै सुन्दर वातावरणको पनि महसुस गर्न पाउनुहुन्छ। मन्दिरको गेट, दोस्रो गेटको बाहिर हामीले नारायणी नदीलाई देख्न सक्छौँ। निकै नै राम्रो दृश्य देख्न सक्छौँ हामीले नारायणी नदीको। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद, दुई हात जोडी धन्यवाद। र अब भिडियोलाई लाइक गरिदिनु होला, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु र जति सक्नुहुन्छ त्यति धेरै शिव भक्तहरूसँग यो भिडियोलाई सेयर गर्नुहोला र तपाईँहरू पनि आउनुहोला है त। र अब चाहिँ हामी जान्छौँ, हामी गएको भिडियो खिच्दैनौँ किनकि हामीले आएको भिडियो खिचिसक्यौँ। हर हर महादेव।